भने चाहिँ काम सुरु भएको छ हो, काम सुरु भयो। अब रातो फाउन्टेन पेन किनेर चाहिँ करेक्सन सुरु गर्ने भएको छ। आजदेखि फेरि अर्को काम आयो। अहिले 12:15 भयो। अब चाहिँ घरमा जाने रातो फाउन्टेन पेन किनेर। आजदेखि चाहिँ अलिकति निद्रा मजाले लाग्छ होला मलाई, सुगर घट्ने हो अब चाहिँ। ल हेलो, गुड आफ्टरनुन। अहिले 1:15 भएको छ। म चाहिँ प्रिन्टरकोबाट अझ फर्केर अहिले मात्रै सुरु हुँदैछ आजको ब्लग चाहिँ। हेर्नुहोस् न, बिहानभरि बिजी भयो, त्यही आज फाइनलाइज गरेर त्यहाँ आज लानु थियो र आजदेखि चाहिँ काम स्टार्ट भयो। र थुप्रैपल्ट आँखा लड्दो रहेछ क्या यो करेक्सनमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ करेक्सनको लागि प्रिन्टेड कपी लिएर आएको छु। हेरौँ अब कति लाग्छ यसलाई, फेरि एक एकवटा पल्टाएर हेर्नु पऱ्यो है लास्ट फाइनल गर्नुलाई। त्यसले गर्दा चाहिँ अब समय लाग्छ होला। आजदेखि चाहिँ रातो पेन पनि किनेर ल्याएको छु। अब यो रातो पेन गुरुबाबुको काम नि, अब गुरुबाबुको काम आजदेखि स्टार्ट मेरो भएको छ। र तपाईँहरूले राम्रैसँगले दिन सुरु गर्नुभएको छ होला होइन, रमाइलोसँगले। घाम चर्को लागिरहेको भए पनि एक किसिमले जाडो हुँदो रहेछ क्या, बुढेसकाल भएर हो क्या, के भयो कुत्ता, बुढेसकाल भएर होला कि अलिकति। बुढेसकाल त के भन्नु, उमेर बित्दै गएपछि जाडोले पनि हेप्छ कि अब त्यस्तो हुँदछ नि त। बलियो बाङ्गो बाघलाई, लुतेर ल्याङ्ग्रे माघलाई भन्छ नि, त्यस्तै हो। र आजदेखि त एक किसिमले हर्क लागेको छ क्या, कामको प्रोग्रेस सुरु भयो आजदेखि। र त्यसको कभर पेजमा चाहिँ अलिकति त्यो पिक्सेल कम्ती भयो भन्दै थियो, हेरौँ त्यसलाई म बनाउने कोसिस गर्छु। एभ्रिथिङ म आफैले डिजाइन गरेर यसपालि चाहिँ क्या, हेरौँ के हुँदो रहेछ। घाम मजाले लागिरहेको छ भन्दा पनि त्यस्तो मजाले त लागेको छैन। ल त अब गएर म तपाईँहरूलाई देखाउँछु नि त ल, रुममै कस्तो के के भएको रहेछ।
फेसबुक और इंस्टा पर शॉर्ट कंटेंट चलता है। हाँ, जरूर जरूर जरूर। सो गाइस, आप लोग ज़रूर भाई का चैनल को सर्च करिए, सपोर्ट करिए, ठीक है। अभी नया नया शुरू कर रहा है तो आप लोग सपोर्ट जरूर कीजिएगा, ठीक है। और भाई लोग से मिलने मेरे को काफ़ी अच्छा लगा। ठीक है भाई, चलता हूँ मैं भी। हाँ, मिल के अच्छा लगा आप लोगों से। सो गाइस, अभी भाई लोग जा रहा है अहल डाँडा, ठीक है। भाई को चैनल।
ल है साथी, यी काम सुरु गरियो अब होमवर्क फेरि। रातो पेन पनि हो ल्याइरहेको छ अहिले किनेर 10 रुपियाँमा। तर यो गल्ती अब लास्ट यसरी दिँदो रहेछ नि त उनीहरूले, त्यो प्रिन्टर्सले छपाइवरिकन आफूले जुन गरेर लगेको हुन्छ किताब, त्यो के अरे सफ्ट कपी म्यानुस्क्रिप्ट, त्यसलाई चाहिँ छाप्दो रहेछ उनीहरूले। छापेर चाहिँ उनीहरूले यस्तो बनाएर बाइन्ड गरेर दिँदो रहेछ। यो चाहिँ मैले मेरो फर्स्ट भल्युम हो, यो फर्स्ट भल्युम चाहिँ यिनीहरूको स्ट्याप्लर ठुलो छैन अरे कि, अनि त्यसले गर्दा फर्स्ट भल्युम दुईवटा स्ट्यापल गरेर दुईवटा गरेर दिएको छ उनीहरूले। र यति मैले गरिसकिसकेको छु अहिले क्या। त्यस्तो गल्ती त नहुनुपर्ने भन्ने लागिरहेछ, किनभने मैले त्यो सफ्ट कपीमा नै थुप्रोपल्ट गरेको, मैले कतिपल्ट गरेँ हो, कोसिस लाएर डरलाग्दो गरेँ। यो स्पेलिङ चेकर पनि युज गरेँ है, मैले त्यसो गरेको छु। र त्यसो गर्नाले गर्दाखेरि धेरै थोर राम्रै भएको छ। तर कस्तो आउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई हेर्नु छ नि क्या। यस्तो हेर्नुहोस्, यहाँ ग्राफहरू यस्तो प्रकारले लागेको छ र ग्राफहरू राम्रै आएछ, यस्तो आउँदो रहेछ है। त्यो एउटा कुरा चाहिँ मलाई अब यसो किताबको रूपमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेर्न मन लागेको पनि थियो। अनि यसरी दिँदो पनि रहेछ, त्यसो हुनाले गर्दा राम्रो भइरहेछ। अनि यसको साथसाथै त्यहाँ मैले एउटा भ्लग पनि हेर्दैछु यहाँ हेर्नुहोस् त। र यहाँ बसेर टिभी हेर्दै भ्लग पनि हेर्दै है, भ्लग हेर्दै यहाँ मेरो पनि भ्लग बनाउँदै क्या, त्यसो गर्दैछु।
र यो काम तिनवटा काम हुँदैछ अहिले, त्यो ब्लग पनि हेर्दैछु, मेरो ब्लग पनि बनिँदैछ, अनि यहाँ करेक्सन काम गर्ने काम पनि हुँदैछ हो। र कतिवटा प्याराग्राफहरू चाहिँ बल्की बल्की प्याराग्राफ भएको रहेछ है, त्यो चाहिँ त्यस्तो लाग्दो रहेछ। अब हिस्ट्रीको किताब बल्की प्याराग्राफ त हुन्छै हुन्छ होइन, त्यो भनेर चित्त बुझाइरहेको छु। र यो अब मैले धेरैपल्ट हेरेको हुनाले गर्दा त्यस्तो गल्ती त नहुनुपर्ने भन्ने लागिरहेको छ। तर एउटा दुईवटा गल्ती चाहिँ के भएर भएको छ भन्दाखेरि चाहिँ पहिला यो मैले अमेरिकन इङ्ग्लिसमा लेखेको थिएँ है, त्यो स्पेलिङहरू चाहिँ अब अमेरिकन इङ्ग्लिसको थियो। जब अमेरिकाले चाहिँ इन्डियालाई त्यो के अरे उयो लगायो नि, के अरे ट्यारिफ के लगायो कि साला तेरो भनेर चाहिँ रिस उठेर क्या फेरि इन्डियन इङ्ग्लिसमा बनाएको छु। र इन्डियन इङ्ग्लिसमा फेरि कतिवटा वर्डहरूमा चाहिँ अब त्यो स्पेलिङहरू तलमाथिमा चाहिँ विशेष गरी जेड लाग्ने ठाउँ होइन, सिम्बोलाइज भएकोमा जेड हुँदैन एस हुन्छ। र मैले त्यो फेरि यता के भन्छ इन्डियनाइज गरिदिएको छु ल्याङ्ग्वेज। र त्यसो हुँदाखेरि केही गल्ती चाहिँ छ होला यहाँनिर चाहिँ मिसल पाउनुहुन्छ तपाईँहरूले, पाउँदाखेरि पनि त्यस्तो लागिरहेको छ। भरसक चाहिँ हेर्ने कोसिस चाहिँ गरेको छु मैले है त्यस्तो। र अब यसमा कतिवटा मैले नेपालीको फन्टहरू राखेको थिएँ होइन, त्यो नेपालीको फन्टहरू चाहिँ ठिकसँग आयो कि आएन भन्ने पनि त्यो पनि हेर्दैछु, त्यो पनि ठिकैसँग आउँदो रहेछ। यस्तो कतिवटा डकुमेन्टहरू पनि हालेको थिएँ मैले है, यस्तो डकुमेन्टहरू, र त्यो डकुमेन्ट पनि त्यति नराम्रो आएको छैन होइन, त्यस्तो हुँदो रहेछ। र यहाँ नेपालीको फन्ट पनि म तपाईँहरूलाई देखाउँछु, नेपालीको
गोप्रो में कितना हो रहा है।
फन्ट पनि राम्रै आएको छ यहाँ।
यहाँ से आपको
कहाँ छ यहाँ कहीँ आयो भने म अहिले देखाउँछु कि तपाईँहरूलाई भन्ने छ, भनेको कहाँ आउँछ यत्रो ठुलो किताबमा होइन। र कतिवटा ग्राफहरू त यस्तो पन्नाभरिको पनि छ एउटा क्या, अब यो अब 5.5 इन्च इन्टु 8.5 भएकोले गर्दाखेरि चाहिँ पन्नाभरि हुँदो रहेछ ग्राफ त। अब साह्रै सानो पनि बनाउँदाखेरि नहुँदो रहेछ,
बीचों बीच का रास्ता
त्यस्तो हुँदो रहेछ। र यस्तो भएको छ यो चाहिँ। अब यहाँ काम सुरु गरेको छु मैले। त्यसो भन्दाखेरि तपाईँहरूलाई यो अब यो भल्युम कत्रो हुन्छ त भन्ने कुरा पनि देखाइदिउँ न त है, यो भल्युम कत्रो होला भन्ने कुरा यत्रो हुन्छ यो भल्युम
यहाँ से हम लोग अभी तो मौसम है।
553-54 पेजको छ है, यत्रो हुन्छ भल्युम, यत्रो भल्युम चाहिँ भल्युम 1 हो। र भल्युम 2 चाहिँ 625 to 30 page, त्यस्तै कति छ, 625 होला त्यस्तो छ। र यो चाहिँ भल्युम 1 हो।
नज़ारा है गाइस और क्या
र अब स्पेलिङ त कति हेर्दा पनि नआउँदो रहेछ नि त, कहीँ न कहीँ कहीँ न कहीँ गल्ती भइरहेको हुँदो रहेछ होइन। त्यही नै अब यो राइटबाट स्टार्ट हुने कुराहरू चाहिँ त्यो पनि हेर्नुपर्ने छ। र टेबलहरूको टाउको हुन्छ जुन है, टेबलको टाउको चाहिँ टाउ अर्को पेजमा, उसको टेबल चाहिँ तल्लो पेजमा गयो कि त्यो पनि हेर्नुपर्ने छ है त्योहरू चाहिँ। र स्पेलिङ त हेरेर यो साध्य छैन होइन, यत्रो किताबको स्पेलिङ हेरेपछि अन्त यसैले एक महिना बित्छ होइन। त्यसले गर्दाखेरि स्पेलिङ चाहिँ म हेर्दिनँ भन्नेमा गइरहेको छु अहिले। र प्राय प्राय यो टेबलकै टाउकोहरू चाहिँ हेर्ने हो म, त्यस्तो छ। र ल है त साथीभाइ हो, अब दामी आयो त, ऊ आयो त, ऊ हेर त, औ
सिलीगुड़ी से लोलेगांव रेसप जाने वाला ये सबसे शॉर्टेस्ट रूट है गाइस।
यस्तो हेर्नुहोस् है, यो हेर्नुहोस् त, ए ठिक्क आयो एडभर्टाइज सुन्नु भएन मैले बोलाएको कि उसलाई पनि मनपर्छ त्यो ठाउँ कि। र जे होस् है, यो काम म गर्न सुरु गरेँ, तपाईँहरू आफ्नो काम गर्नु होला होइन। म चाहिँ यो काम यो गरिहाल्छु है त। अब टेबलको विशेष गरी फेदको जुन जति पनि नोटहरू हुन्छ, सोर्सेसहरू हुन्छ, त्यो अर्को पन्नामा जानु पनि सक्छ, त्यस्ता कुराहरू चाहिँ हेर्छु। र अब यो चाहिँ नहेर्ने हो, म स्पेलिङ चाहिँ हेर्दिनँ भन्नेमा पुगिरहेको छु अहिले। ल अब म काम सुरु गरेँ त। ल तपाईँहरूलाई भरे के हुन्छ त्यो भरे भनौँला, अहिले चाहिँ यो काम सुरु गरेँ अब चाहिँ। त्यसो भन्दाखेरि आज एके र इम्बुको इक्जाम सकिन्छ होला भनेर सोचेको थिएँ नि त होइन, मन्डे इक्जाम छ भनेर तिनीहरू भन्दै थियो। र आज चाहिँ अब हिजो मैले माछा ल्याएर आएको थिएँ, विशेष गरी अब आज चाहिँ इके र इम्बुको इक्जाम सकिन्छ र आज चाहिँ यहाँ बोलाएर आफ्टर स्कुल चाहिँ अब 2:30 छुट्टी भएपछि यहाँ आएर चाहिँ तिनीहरूलाई खानासाना खुवाएर के अरे निलमलाई पनि बोलाएर तिनजनालाई खानासाना खुवाएर पठाउँला भन्ने थियो। भरे भने त इक्जाम त पर्सि पनि रहेछ क्या, त्यसले गर्दाखेरि चाहिँ उनीहरू आएन क्या। अब आउनु पनि भन्नु भएन, खाना खानुको लागि चाहिँ अब त्यत्रो वर्षभरिको अब यो चाहिँ प्रमोसन इक्जाम हो होइन अहिलेको, र त्यसो हुनाले गर्दाखेरि चाहिँ रिपोर्ट कार्डमा पस्ने भनौँ न, त्यसो हुनाले गर्दाखेरि चाहिँ अब त्यस्तो खानाको लागि नै त्यो बिगार्नु त भएन भनेर चाहिँ उनीहरूलाई अब त्यो कर गरिएन। र अब म आफै खान्छु त्यो के भन्छ यो माछाहरू चाहिँ। ल सुरु गरेँ काम,
ये लूप के पास में रोकना
चारैपट्टि दुई तिनपट्टि काम गर्दा भ्लग पनि हेर्नु, भ्लग पनि बनाउनु, यो करेक्सन गर्नु चाहिँ सकिँदैन रहेछ नि त।
क्या ड्रेस है, क्या ड्रेस है।
ल एक सरो चाहिँ हेरिसकेँ मैले कि अहिले 5 बज्यो। अब आजको भ्लगलाई पनि थन्क्याउनु पऱ्यो भन्ने सोचिरहेको छु। एक सरो हेरेँ कति गल्तीहरू रहेछ क्या अब यसमा, कतिवटा त त्यो के अरे शब्द नै नभएको पनि रहेछ, त्यस्तरी छोडिँदो रहेछ अचम्म लाग्यो। अब त्यस्तो शब्द त कति ठाउँ पनि छोडिएको छ होला, यसलाई त पुरै पढ्ने कुरा आएन होइन। र कतिवटा चाहिँ अब टेबलको त्यो ओरिएन्टेसन जति भएको छ त्यो ओरिएन्टेसनमा अलिक प्रब्लम भएको छ। अब ओरिएन्टेसन मिलाउँदाखेरि चाहिँ त्यसको जुन टाइप गरेको जुन हुन्छ प्रिन्ट हुन्छ टेक्स्ट डिरेक्सन अलिकति प्रब्लम भएको रहेछ। र जे भए पनि यसलाई म आज जसै गरी पनि सक्दिन्छु। र यसको चाहिँ अब के भनेको छ भनेदेखि जुन जुन पेजमा त्यो मिस्टेक भेट्यो त्यही त्यही पेजमा चाहिँ तपाईँले दाग लाएर ल्याउनुहोस् भनेको छ, त्यो दाग लाउँछु भइहाल्छ। र तर म यता मेरो मेन मेन स्क्रिप्टमा पनि करेक्सन चाहिँ गर्छु। र आजको भ्लगलाई यहीँ नै सक्ने विचार गरेँ मैले चाहिँ है। तपाईँहरूलाई त्यही हो मेरो सधैँ भन्ने कुरा नै, आफ्नो ख्याल राख्नुहोला, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको पनि केयर गर्नुहोला होइन, सबैलाई राम्रो भन्नुहोला, सबैको सफलताको निम्ति प्रार्थना गर्नुहोला भन्ने आग्रह गर्दै आजको रात तपाईँहरूको एकदम आनन्दमयले बितोस् है, राम्रो होस्, सोचे जस्तो निन्द्रा आओस् होइन, भोलि बिहान उठ्दाखेरि एकदम सकारात्मक सोच लिएर उठ्नुहोला भन्ने हार्दिक कामनाको साथमा आजको ब्लगलाई यहीँ शेष गरेँ। थकित भयो क्या, पढ्ने बानी हराएछ त, किताब हेरेको आधी घन्टा 40 मिनट हुँदाखेरि त एकदम सब निन्द्रा लागेको मलाई त अघि त्यो त्यहाँनिर क्या डाइनिङ टेबलमा बसेर काम गर्दा त। र त्यसो हो। र जे भए पनि है आजको ब्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार। पान पनि खाँदैछु यसरी, यहाँतिर पनि ल लागिरहेको होला है। यहाँ आएर चाहिँ पान खुवाइ बेसी भएछ कि दाँतहरू पुरा कालो कालो भइरहेछ, पान खुवाइ बेसी हुँदैछ क्या। ल त हस्, अब म पनि यो सबै कुरा राख्छु अब भन्ने भइरहेछ।